यो यहाँनिर खोलाबाट निकालेको ढुङ्गा यो ओसार्ने काम भइरहेको छ र यहाँ हामी देखिरहेका छौँ श्री लिम्बू र यो ढुङ्गा निकाल्ने काम गरिराख्नु भएको छ। उहाँहरूले बाँकी रहेको संरचनाहरूलाई चाहिँ निहाल्ने काम गरिराख्नु भएको छ। थोरै बहुत कामहरू बाँकी रहेको हुनाले फिनिसिङ गर्ने काम गरिराख्नु भएको छ। यस्तो छ।
यो बोरा भन्नुपर्छ, यो कुना काप्चा सबै लास्टमा न क्लियर बनाउनु पर्छ नि त।
दर्शक महानुभाव, अब फेरि म वारीबाट पारी जाने काम गरिरहेको छु। ल, यहाँनिर फेरि पनि यसलाई फिनिसिङ गर्ने काम गरिराख्नु भएको छ। छोटो समय भएको छ, त्यसैले फिनिसिङ गर्नको लागि
आज कम्प्लिट हुन्छ यो।
आज कम्प्लिट हुन्छ यो, अलिकति रहेको थियो, त्यो चाहिँ आज हामी कम्प्लिट गर्छौँ।
फिनिसिङ को काम भइरहेको छ।
हुन्छ, thank you so much.
ल दर्शक महानुभावहरू, हाम्रो महान श्रमदाताहरूले
ल, यसरी फिनिसिङ गर्ने काम गरिराख्नु भएको छ, जुन कि यो कस्नुपर्ने कस्ने काम गरिराख्नु भएको छ। यसरी डबल यहीँ नजिकै नजिकै कस्नु भएको छ, यहाँनिर र यहाँनिर यहाँनिर तिनवटा, किनभने यति राम्रो काम भइरहेको छ। यो श्रमदाताहरूले गर्ने काम हो, त्यसैले ऐतिहासिक काम रहेको हुनाले सबैजनाले यहाँ कस्ने काम गरिराख्नु भएको छ फिनिसिङ गर्नको लागि।
अवसर पायो भने, चान्स पायो भने जस्तो सुकै पनि काम गर्छ भन्ने खालको होइन, त्यो फिल भइरहेको छ।
एकदम हो नि, एकदम एकदमै होइन। यो देशको जनशक्ति भनेकै जनता।
ल, यस्तो छ। जेन्जीहरू पनि हुनुहुन्छ यहाँ, हाम्रो ज्ञान दाई हुनुहुन्छ सबैभन्दा सिनियर। मामाज्यू नमस्कार।
नमस्कार नमस्कार।
अझै कोट्याइराख्नु भएको छ यो पुल सकेर पनि।
हजुर, अब यसलाई के भन्छ, यो लिपस्टिक पाउडरहरू लाउनु बाँकी छ, अब त्यही मात्रै मेन काम।
सजी सजाउ मात्रै अब।
हजुर, अब यो अलिकति हात घोच्ने है, माथि बाँधिएको छ होइन, कोही ठाउँ मिस्टेक भएको छ, यसलाई बाँध्ने।
ए
अनि जति पनि तपाईँ हामी हिँड्दाखेरि हात नघोचोस् भनेर यसलाई चाहिँ लुकाउने, लामो लामो तारहरूलाई काट्ने काम छ, त्यति मात्रै।
ए अब काम त्यति मात्रै रह्यो।
हजुर, अब पहिला जस्तो अब बल काम छैन, सहज छ, सेफ्टी पनि पुरै छ।
हजुर,
अब झरिन्छ भने डर पनि छैन।
हो
यसले गर्दा यी सबैजनाले काम गर्नु सकिन्छ नि, सबैजना हामी लागेर उ गर्दैछौँ। सिँगार पठार भनौँ न पहिला।
सिँगारपठार हुन्छ।
हजुर।
हजुर, हस् हस् हस्। उहाँ हुनुहुन्थ्यो धरानको ज्ञान लिम्बू। उहाँको कारणले यो बन्यो पुल, उहाँको कारणले अरूलाई पनि सहज भयो काम गर्नलाई। धेरै अनुभवी भएको हुनाले उहाँले धेरै अगुवा बनेर यहाँ काम गर्नुभएको छ र न त यो पुल पनि छिटो छरितो राम्रो भयो, त्यसैले यो धेरै राम्रो भएको छ। म पुल पारी पुगिसकेको छुइनँ, तर पनि यहाँदेखि हेर्दा यस्तो देखिन्छ। यो यहाँनिर खरहरू रोपिएको छ, बिरुवाहरू रोपिएको छ र त्यसको माथिबाट बाटो बनाइएको छ उतातिर जानको लागि। र योभन्दा यतातिर यो संरचनाहरू नढलोस् भनेर चाहिँ यहाँ बार गर्ने कामहरू पनि गरिराख्नु भएको छ यसरी। र यहाँनिर पुल यसरी बनेको छ र यस्तो छ। यहाँनिर चौतारा बन्दैछ, यहाँ चौतारा बन्दैछ। यो चौतारा बनाउनुको लागि औजारहरू यहाँ राखिएको छ। यतातिर बाटो छ, सडक छ, यतातिर जान्छ। यो पुल तरेर आएपछि हामी यतातिर जान्छौँ। त्यसैले यहाँ चौतारा बन्दैछ। यो चौतारा बने पछाडि यहाँ चौतारामा बिसाइन्छ र गलेको बेला बिसाएर उतातिर गइन्छ। हामी देखिरहेका छौँ यहाँ हाम्रो इन्जिनियर डम्बर लिम्बू यो नाप्ने काम गरिराख्नु भएको छ।
त्यहाँ एङ्गल दुई अब दुई फुटमा गर्नु छ। जति गरे पनि भयो, तर मुनि नठोकिने। अब होइन सर, 20 इन्च ध्यान त्यहाँ त निक्लिन्छ नि त, 4 इन्च निक्लिन्छ, त्यो मान्छे टाउको ठोकिन्छ। अब 16मै ठिक छ। लास्टमा
होइन, यो त एङ्गल बनाइमा भर पर्छ नि त।
फिनिसिङ 20 राखौँ न त फिनिसिङमा चाहिँ।
फोटो हुन्छ सर।
तपाईँ 4 इन्च निक्लिन्छ होइन?
4 इन्चसम्म ल।
अब त्यहाँ एङ्गल भचाउनु, 6 इन्च माथि एङ्गल राख्नु।
ल, यस्तो रह्यो वारीपट्टिको भनाइहरू। म फेरि पारी जान लागिरहेको छु भने यहाँनिर हामी देखिरहेका छौँ हाम्रो किराँत राई आयोखा ललितपुरको अध्यक्षज्यू पनि हुनुहुन्छ यहाँ हाम्रो नाना।
त्यही भएर त्यो सबै भएर बोल्नुहोस् भन्छु म सबैजनालाई, मिडियाको खिलाफ नगर्नुहोस्। हामी भनेको एउटा अहिले यो जेनेरेसनमा आएर त्यो मन परी बोल्ने त्यो वालमा हेर्छु म त्यसरी बोलिरहेको हुनुहुन्छ, त्यस्तो बाबामा कस्तो सब परिवारबाट आएको होला भन्छु म।
हजुर
त्यो नगर्नुहोस्। सबै उहाँहरूले गर्दा एउटाले गर्दा अरूलाई नराम्रो देख्छ, नेपालीहरूको एकजनाले गर्दा अरू यस्तो बोल्ने रहेछ भन्ने हुन्छ।
हजुर
सबै मिलेर जाने हो कि यो पुल मात्रै ठुलो कुरो होइन कि पूर्व पश्चिम उत्तर दक्षिण जोड्ने एउटा यो माध्यम हो क्या यो चाहिँ। यस्तो ठाउँमा चाहिँ हर्क सर्क अझै पनि आँखा जानुपर्छ। यो पश्चिममा मात्रै होइन, पूर्वको पनि कुना कुनातिर जानुपर्छ। अनि तपाईँ हामी यो पश्चिमको मान्छेलाई पनि त्यहाँ लगेर हामी एक नेपालीहरू चाहिँ एक हुनु पर्छ भन्छु म चाहिँ, हुनु पर्छ भन्छु। यो चाहिँ एउटा हामीले अहिले नेपालले पाएको ठुलो सौभाग्य हो हर्क सरले, किनभने यत्रो 6-7 जना मान्छेले ओहोरदोहोर भएर यो ठाउँ चाहिँ यो दुम्लिङ भन्ने ठाउँ यस्तो रहेछ। दुम्लिङ के त दार्चुलासम्म मान्छे आएको छैन, महेन्द्रनगरै मान्छे टेकेको छैन, पूर्वको मान्छेले टेकेको छैन नि, हामीलाई नै थाहा छैन। अनि यो गर्ने सौभाग्य पाइयो, यसको लागि हर्क सरलाई धेरै धेरै धन्यवाद। उहाँ चाहिँ लङ लाइफ जानुपर्छ। अनि यो भूमिले खोजेको मान्छे पाउनु भएको छ, यो भूमिले न्याय पाउनुपर्छ। यो धेरै अन्याय भएको छ हाम्रो भूमिहरू, हेर्नुहोस् यता यो सबै बाँझो बारी छ, यो अन्याय भएको, किनभने यो नगरेर अन्याय भएको। यो अब हाम्रो भूमिले न्याय पाउनुपर्छ, न्याय पाउँदैछ। त्यसको लागि तपाईँ हामी हर तहबाट खट्नुपर्छ। अब मिडिया भाइहरू हुनुहुन्छ र तपाईँहरूले गर्दा हामीले पनि हेर्नु पाएर यो ठाउँमा आउने मौका मिल्यो। नभएसम्म उहाँहरूले बोलाएर आऊ है यहाँ ठाउँमा यस्तो रहेछ भनेर हामी आउने कुरा पनि थिएन। तपाईँहरूले देखाइदिनु भयो, हामीले देख्यौँ, आयौँ। म चाहिँ आफैले आफूले एकदम भाग्यमानी भन्छु। यो सम्झन जस्तो कुरो फेरि यहाँ त्यो अरूले समाजले तिमी जानुपर्छ त्यो ठाउँमा गइदिनुपर्छ भनेर हुने कुरा पनि होइन। यो भनेको चाहिँ आफ्नो मनले पठाएर आउने चिज हो। अनि आफूले हृदयले जे सिकायो त्यो गर्ने हो नि त। हामीले सबै थोक गर्नुभन्दा अगाडि त हामीले आफ्नो मनलाई सोध्छौँ नि त, हामीले अर्कालाई सोधेर हुन्छ हुँदैन भनेर गर्ने कुरा होइन नि त। त्यो कुरा चाहिँ सबैले बुझ्नुहोस् र विरोध नगर्नुहोस् भन्छु सबैले। अब गर्नुहुन्छ भने पनि मेरो लागि चाहिँ सबैले आशीर्वाद। मलाई त जसले गाली गर्छ म त साँच्चै संस्थामा पनि भाइहरूले रिसाउनु नाना भन्छ, तपाईँहरूले जति भाइहरू रिसाउनुहुन्छ मलाई त त्यति फले थाहा हुन्छ। म त एकदम रिसायो भने मेरो लागि त आशीर्वाद पो लाग्छ रोहित भाइ, म त खुसी हुन्छु। धन्यवाद।
हुन्छ, नाना परिचय पनि दिनुहोस् न, आफ्नो संस्थाको नाम पनि भन्नुहोस् है।
म पदमकला राई, अहिले काठमाडौँमा बस्छु। म किराँत राई आयोखाको यो 11 महाधिवेशनबाट म अध्यक्ष हो। मेरो पुरानो घर चाहिँ खोटाङ लफेङ हो, काठमाडौँ बस्दैछु अहिले चाहिँ भाइ।
ललितपुरको अध्यक्ष हुनुहुन्छ।
किराँत राई आएका।
हजुर हो, किराँत राई आयोखा जिल्ला कायसमिति ललितपुरको चाहिँ अध्यक्ष।
हस्
त्यसले गर्दा पनि मलाई अलिक आउनु गाह्रो भयो, तर चिताएपछि त हुँदो रहेछ हौ। लास्ट लास्टमा आएर भए पनि बस्ने मौका पाएँ। अब काम त नभए पनि नभए पनि यहाँसम्म तपाईँहरूसँग भेट्ने मौका पाएँ, त्यसैमा खुसी छु। हस्,
हस्, धन्यवाद।
हस् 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 हस्।
धन्यवाद भाइ।
ल बस सर, काम के के बाँकी रह्यो अब?
हजुर ल नमस्कार।
ल
अब काम सकियो। चौतारा यो त आज यो नर्थ चौतारा पुल छ छैन, हाम्रो बाटोहरू बन्ने काम भइरहेछ होइन।
पुल सकेको त निकै दिन भइसक्यो होइन?
पारी पनि बाटोहरू बन्दैछ। हिजो हामीले बाटो बनाएर नालाहरू नकाटेकोमा एकदम डेन्जर, कत्रो पानी आएको नि त।
हो,
पारी पनि बाटो बन्दैछ होइन।
झन्डै झन्डै बगायो होइन त बाटो नयाँ।
कहाँ खतरा नयाँ बाटोहरूमा हामीले ड्रेनहरू बनाउँदैछौँ होइन। किनभने ठुलो भलायो भने त फेरि पुलको बेसमा समस्या आउँछ नि त पछि। त्यही भएर हामीले पुललाई बाइपास गर्नुलाई नालाहरू काट्दैछौँ होइन। काम त सकेको छैन नि हाम्रो त। यो 16 गते 17 गते चाहिँ आउने जोसम्म काम सकिँदैन नि। तर हामीले कुनै दिन काम रोकेका छैनौँ, दिनानुदिन काम त गरि नै रहेछौँ। अब पारिपट्टि बाटो बनाउँछु। आज यो हाम्रो यो ट्रस्ट के अरे यो चौतारी सक्छ, चौतारी चौतारा अन्तर छ हौ चन्द्र सर।
चौतारा चौतारा
चौतारा चाहिँ कसैको नाममा त्यो मृत आत्माको शान्तिको लागि रहेछ।
हो।
चौतारी चाहिँ समग्र एउटा हुँदो रहेछ, अलग्गै खालको रहेछ क्या, अलिक खुसियालीमा हुँदो रहेछ क्या। चौतारा चाहिँ दुःखको पीडालाई बिसाउने रहेछ होइन, कसैको आत्मा शान्ति होस् भनेर। चौतारी चाहिँ सबैले त्यहाँनिर अर्कै रहेछ भाषा, चौतारी भन्दैछ। पारिपट्टिको लागि माथि हामीले राजेश छिलिङजी हुनुहुन्छ, वेल्डिङको ट्रेनर पनि रहेछ नि त, माथि हामीलाई सघाउनु भयो 2 दिन, अहिले पनि सघाउनुहुन्छ होला, सघाइदिनु भयो अनुरोध छ मेरो राजेश भाइलाई।
पत्रकार राजेश छिलिङले पनि एक दिन श्रमदान गर्नुभयो होइन त?
पत्रकार राजेश श्रम 2 दिन, अनि कहाँ यो पत्रकारिता यो पनि त श्रमदान नै हो नि त नि, कहाँ नि होइन रहेछ, पत्रकारिता पनि श्रमदान नै हो नि त नि। यस्तो ठाउँमा आएर उकालो हिँड्नु सास लिनु नै अझसम्म यहाँ श्रमदाताहरू अस्ति आउनुभएको थियो नि 29 गते, उहाँहरूसम्म अहिलेसम्म यहाँनिर यहाँको वातावरणसँग ढल्नु सक्ने भएको छैन, सास फुलेको फुलेछ उहाँहरू।
उकालो आउँदा दुईपल्ट बिसाएर मात्रै आइपुग्छ कि यहाँनिर। 6000 फिटभन्दा माथि हो नि त यो त। त्यो भएर बिचरा श्रमदाताहरू पनि मेडिकली फिट पनि भइसकेको छैन र पनि स्या स्या गर्दै आएर काम गरे गरेको गर्नुहुँदैछ। र राजेश भाइले 2 दिन हामीलाई त्यो वेल्डर रहेछ नि त उहाँ त, एकदम के अरे उहाँको अनुहार पनि अस्ति 2 दिनमा यो सेकुवा जस्तो भएको थियो क्या,
हाम्रो उता फम्बीको दाइ कि कसको त आँखा राति आलु लाउनु पर्यो अरे, त्यस्तो भएछ नि।
राति अनि आलुलाई पनि भएको छ होइन। अब त्यस्तो छ। र अब तपाईँहरूले पनि राजेशजीले जस्तै तपाईँहरूले पनि पत्रकारिता गरेर हामीलाई श्रममा सहयोग गर्नुभएको छ। र अझ त अब काम त सकेको छैन। यो पुल छ नि, यो अहिले बाँध्दैछ नि दाइहरूले, त्यो 7 किलो के अरे कति 7 किलो त्यो बेन्डिङ वेयर तार मारेर फेरि बनायो, यो फाइनल गर्दैछौँ हामीले। ऊ हाम्रो यो विज्ञान दाईको टिम हेर्नु न, पहेँलो टोपी लगाएर काम कहाँ सकेको छैन नि कामहरू त। अब यो फेरि अब यो पारीपट्टिको बाटो हिजो पारी बाटो बनाएर हामीले चाहिँ त्यो नाला नबनाएको यतातिर बेस पुलको बेसलाई हान्थ्यो।
लगभग लगभग काम सकिँदै आयो होइन?
काम त 99.9 सकिसक्यो।
16 गते उद्घाटन हुँदैछ, तयारी के भइरहेछ?
16 गते तयारी अब कसरी उद्घाटन गर्ने, को कसलाई बोलाउने होइन, यहाँको सङ्घ संस्थाहरू यहाँको पुरै समाजहरूलाई मैले कन्ट्याक्ट गरिरहेको छु होइन। अनि अध्यक्षसँग अहिले भर्खरै मेरो कुरा भयो, उहाँलाई भन्नुभयो, मैले भने 15 गतेभित्र आइपुग्नुपर्छ, 16 गते नै अब खलङ्गाबाट आउँदा त फेरि बाटो धेरै उ छ। तपाईँसँग कुरा भयो नि, रोजसँग कुरा भयो, म तुरन्तै पछाडि बसेर कल गरेँ नि त, कल उठाउनु भयो। अनिदेखि 13 गते सुर्खेतमा कार्यक्रम छ, म जसरी पनि 16 गते उद्घाटन गरेरै छाने गरी आइपुग्छु भन्नुभएको छ। तपाईँहरू चिन्ता नगर्नु होला, एकदम सेफ्टीले बाटोहरू सँगार्दै गर्नु, अलिक बाँकी रहेको कामहरूलाई उ गर्दै गर्नु भन्नुभएको छ कि 16 गते नि हौ कसरी पनि हुन्छ त्यो भन्नुभएको छ। मैले त रोज सरले भन्नुभयो नि त, बा सरले चिन्ता हुन्छ नि त होइन, पानी सानी कस्तो बाटो ब्लक हुन्छ, अब नेपालकै बाटो आउनुपर्छ, अर्को देशको भूमिबाट आउनु मिलेन। त्यो भएर चाहिँ मैले फोन गरेको थिएँ 16 गते। फेरि दिउँसो पानी आउनु थाल्छ यहाँनिर, खालि दिउँसो त वर्षा हुन्छ, त्यो भएर
हो नि, 12-1-2 बजीदेखि त पानी पर्छ।
चाहिँ मैले अध्यक्षले फेरि कल गरेको थिएँ, 16 गते जस्तो नि उद्घाटन 100% हुने गरी म आइपुग्छु, अतरिया के अरे सुर्खेतको प्रोग्राम सकेर भन्नुभएको छ। हामी यहाँ चाहिँ पुरै तयारी छौँ होइन, पुरै मान्छेहरूलाई भन्दैछौँ, स्थानीयलाई भनिरहेको छौँ। स्थानीय कोही कोही त्यहाँ भावुक पनि हुँदैछ, यो दिदी अहिले रुँदै थियो क्यारे, यो माथिको रोशनको मम्मी यहाँ माथि अब जाने बेला छोडेर जानु हुँदैछ भन्नुहुँदैछ कि, दिपेशले इन्टरभ्यू लिँदाखेरि रुनु हुँदै थियो। सबैजना त्यस्तै छ अहिले त, सामानहरू पनि क्लोज गर्नु थालेँ।
सर यो सबै थन्कमको हुँदैछ
हजुर भन्नु, थन्को मनको चाहिँ सबै एउटा भाँचिएको छिनो पनि लिएर जाने हो नि त। र हाम्रो धरानमा चाहिँ ठुलो स्टोर छ नि त होइन, त्यो स्टोरमा चाहिँ हामी 3वटा देशको कुनै पनि काप्चामा श्रमदान हुन्छ भने त्यहाँबाट औजारहरू कलेक्ट गरेर लाने र काम सकेर फेरि त्यहीँ लान्छौँ, वापस लान्छौँ। त्यो छ हाम्रो सिस्टम चाहिँ।
सर। यो जग्गाको सन्दर्भमा नि यो हाम्रो कुन्दन सिंह अनि द्रौपदी जोहारीहरूले दिएको जग्गा एरिया त निकै ठुलो रहेछ नि है।
ए वारिपारि नै उनीहरूको नि ठुलो जग्गा धेरै भन्दा पनि उहाँहरूको
ओगटियो यता है, मन ठुलो।
मन समाज र राष्ट्रलाई दिएको हो नि त उहाँहरूले। यता पुरै यहाँदेखि लिएर होइन, अब त्यो वारिपारि कहाँ यो 77 मिटरको छ नि हिजो, यत्रो पुल बन्दाखेरि वारिपारि उहाँहरूकै जग्गा हो नि त।
यहाँ त एउटा ठुलै घर पो बन्छ त यहाँ। अन्त हजुर
उहाँले यत्रो, मैले अस्ति उहाँको दाइ हाम्रो द्रौपदी दिदी छ नि, म हिजो अस्तिको दिन बोलेँ होइन, तपाईँहरू सानो मन नगर्नु, त्यस्तो ठुलो मन गरेर तपाईँले त्यो संरचना बनाउनु सरकारलाई होइन।
हजुर
अहिले त सरकारै हुन्छ नि त, अब सरकार हो नि त, यो त दिनुभएको छ। त्यो योगदान आउने छोरा नातिलाई ठुलो एउटा इतिहास हुनेछ भनेर भनेको छु। खुसी हुनुहुन्छ उहाँहरू। र उब्रेको जाली छ होइन, त्यो जाली त बारिदिनु भनेर भनेको छु। यो जाली हामीले स्मार्ट डेकहरू लिएको छौँ नि त, यता यहाँनिर अब त हजारौँ सौको बाख्रा भेडा बाख्राहरू खचडिन्छ नि त, यता उनीहरूको बाली खाइदिन्छ, त्यो बाली नखचर्ने तार यहाँ जाली दिएको छौँ हामीले, त्यो जाली लाउनुहुन्छ उहाँहरूले। अनि उहाँहरू पनि पोजिटिभ हुनुहुन्छ। उहाँहरू थुप्रै यहाँनिर संरचना अब एक दुईवटा घाँसहरू थुप्रै छ होइन, ऊ भयो, त्यस्तो छैन उहाँहरूको मन, सानो मन छैन। हाम्रो द्रौपदी मेम र हाम्रो कुन्दन दाई कुन्दन दाई त हिजो बाख्रा पनि लिएर आउनुभएको थियो। सबै जग्गादाता चाहिँ एकदम उ छ। त्यो दिन उहाँ श्रमपिताबाट सम्मान पनि हुन्छ जग्गादातालाई, त्यो पनि छ।
ए।
हजुर हुन्छ ल, हुन्छ।
ल, thank you so much. अहिले।